अस्मिताले नागमणि छुँदाखेरि करेन्ट लागे जस्तो हुन्छ अनि बेसरी अरठिन्छन्, लड्छिन् पनि, तर त्यो नागमणिको कारणले गर्दाखेरि उनको त हातै बटारिएको हुन्छ। अनि अब मलाई जसरी भए पनि हस्पिटल लैजा बिनिसा भन्दै रुँदै गरेपछि सकि नसकी बिनिसाले चाहिँ अस्मितालाई त्यतै लिएर जान्छन्। यता फेरि माया, विनोद र उजेली बाइकमा घुम्न गएका हुन्छन्। सबैजना एकदमै खुसी थिए, नयाँ नयाँ ठाउँमा घुम्न जान्छन्। यता फेरि बिनिसाले अस्मितालाई लिएर गएकी थिइन् अनि त्यही मान्छे भएको ठाउँमा गइसकेपछि खै त नागमणि भनेर तिनले सोद्धाखेरि के को नागमणि नि, नागमणि छुँदाखेरि त उसलाई करेन्ट लागेर यस्तो भयो भनेर सुनाउँछिन्। अनि त्यही त्यो मान्छेसँग भएकी केटीले चाहिँ लौ तपाईँहरूलाई थाहा छैन नागमणि एकदमै शक्तिशाली हुन्छ, यसरी सिधै हातले छुन मिल्दैन नि भन्छिन्। त्यसो भनिसकेपछि अनि ती व्यापारीले भने बरु कहाँ छ भन त नागमणि, म आफै लिएर आउँछु भनेका थिए। अनि अस्मिताले चाहिँ तपाईँ जान मिल्दैन के दाइ, तपाईँ जानुभयो भने घरकाले शङ्का गर्छन्, हामी आफै लिएर आउँछौँ नि, बरु कसरी ल्याउने होला भन्दा ती केटीले भने आइडिया दिन्छिन्, नागमणिलाई त्यसरी हातले सिधै छुने होइन, नागमणिलाई त गोबरले समाउनु पर्छ के भन्छिन्। अनि त्यसपछि त ए हामीलाई के थाहा त नि, अब हामी त आतुरी आतुरीमा छिटो गाउँमा पैसा पाइन्छ भनेर रमाउँदै गएर हातले च्याप्पै समाएको, ए यस्तो भयो नि, अब तपाईँहरूले भने जस्तै गर्नु पर्यो भन्छिन्। अनि ती दाइले पनि त्यही त नि, अब आफू चोखो शुद्ध हुने अनि त्यसपछि चोखो गाईको गोबर लगाएर नागमणिलाई त्यो गोबरले समातेर अनि ल्याउनु पर्छ नि, त्यत्तिकै कहाँ मिल्छ र भन्छन्। अब त्यसरी तिनीहरूले आइडिया दिएपछि त फेरि मक्ख पर्दै ल ल हामी जसरी भए पनि नागमणि लिएर आउँछौँ है, तपाईँहरू यहीँ बस्नुहोस् है भन्दै तिनीहरूलाई त्यही कुर्न लाएर अस्मिता र बिनिसा जान्छन्। यता अस्मिता, माया अनि विनोद होटेलतिर जान्छन्। उनीहरू घुम्दै रमाउँदै गरिरहेका थिए। यता ती व्यापारी पनि आफूसँगै आएकी ती केटीको फोटो खिच्दै बसिरहेका थिए। यता फेरि अस्मिता र बिनिसा घर पुग्छन् अनि हतार हतार गर्दै त्यही मणि भएको कोठामा पुगेर अब त्यो गोबरले मणि समाउनलाई रेडी हुन्छन्। अनि छिटो छिटो गर्न भनेर अस्मिताले भनिसकेपछि बिनिसा मक्ख पर्दै त्यो गोबरले नागमणि समाउन लागेकी थिइन्। यत्तिकैमा नाग भगवान आएर बिनिसाको खुट्टामा टोकेर जानुहुन्छ। त्यसपछि त बिनिसा पत्र पत्र पर्न थाल्छिन्, मलाई सर्पले टोक्यो, ए अस्मिता मलाई बचान, अब म मर्छु, लौ न मलाई सर्पले टोक्यो भन्छिन्। अनि अस्मिताले यताउति हेरिकन नाग भगवानलाई जानुभएको ठ्याक्कै देख्छिन् अनि हो त रहेछ नि सर्पले टोकेको भन्दै त्यही दाइलाई फोन लगाउँछिन्। ए दाइ लौ न तपाईँ यता माथि बाटोमा छिटो आउनु पर्यो के भनेर फोन गर्छिन्। अनि तिनी पनि ल हुन्छ हुन्छ भन्दै गाडी लिएर जान्छन्। यता अस्मिताले भने बिनिसालाई सकि नसकी लिएर जान्छिन्। के काने नागमणि चोरेर अब नागमणि बेचेर हामी धनी हुन्छौँ, पैसै पैसा हुन्छ भनेर यति विधि योजना बनाएका थिए, डिल पनि फिक्स गरिसकेका थिए। तर नाग भगवानले भने उनीहरूलाई आफ्नो आशीर्वाद चोरेर लैजान दिनुभएकै छैन। पहिला चोर्न खोज्दाखेरि अस्मिताको हात त्यस्तो भयो, अब अहिले चोर्न खोज्दाखेरि बिनिसाको खुट्टामा नाग भगवानले टोकिदिनु भयो। रुँदै अस्मिताले बिनिसालाई हस्पिटलतिर लिएर जान्छिन्। यता फेरि माया, उजेली, विनोद होटेलमा खाना खान लागेका थिए। सबैजना खुसी हुँदै घरि कसले कसलाई खुवाउने, घरि कसलाई कसलाई खुवाउने गर्दै रमाइलो गरेर उनीहरू खाना खाँदै थिए। हतार हतार गर्दै अस्मिताले बिनिसालाई लिएर जान्छन्। ठ्याक्कै त्यो दाइले पनि गाडी लिएर आउँछन् अनि गाडीमा हालेर सबैजना हस्पिटलतिर लाग्छन्। यता एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट पनि गर्न नबिर्सनु होला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढाउँ। फेरि माया, विनोद र उजेली होटेलबाट निस्किएर बाटोको एउटा छेउमा उभिन्छन् र त्यो सुन्दर रमणीय आफ्नो गाउँहरू हेर्न थाल्छन्। धेरै बेर घुमघाम गरिसकेपछि विनोद, माया र उजेली घरतिर आउँछन् अनि भित्र गइसकेपछि उजेली चाहिँ एकदमै खुसी हुँदै आज त कति धेरै रमाइलो भयो है बाबा भनेकी थिइन्। अनि विनोदले चाहिँ अँ अबदेखि यस्तै रमाइलो हुन्छ नि, अब तिम्रो छुट्टी हुने बित्तिकै हामी सबैजना घुम्न जाने हो नि, मेरो छोरी राम्ररी पढ्ने, ज्ञानी हुने, ठुलो मान्छे हुने अनि धेरै पढिसकेपछि समाजसेवी पनि हुनुपर्छ, राजनीतिज्ञ पनि हुनुपर्छ। हाम्रो देशको राजनीति लथालिङ्ग भएको छ, तिमीहरू जस्तै ज्ञानी मान्छेले धेरै पढेर अनि हाम्रो देश पनि सम्हाल्नुपर्छ भन्दै उजेलीलाई सम्झाउँछन्। मायाले पनि उजेलीलाई अब तिमी ज्ञानी भएर पढ्नुपर्छ है, ज्ञानी हुनुपर्छ, भनेको मान्नुपर्छ है भनेर सम्झाउँछिन्। अनि विनोदले त्यही त नि हाम्रो देशको अवस्था यति धेरै बिग्रिएको छ कि के कुरा गर्ने, आज भोलिका केटाकेटीहरू +2 पास गर्न नपाइकन विदेश जान्छन्। यसरी सबै युवाहरू विदेश जान थालेपछि त हाम्रो देशमा युवा भन्ने कोही पनि हुँदैनन्। यस्तै बिग्रिएको देशलाई मेरो छोरीले सम्हाल्नुपर्छ भन्छन्। अनि उजेलीले पनि हुन्छ बाबा, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु भन्छिन्। माया पनि एकदमै खुसी भएर त्यही त नि मेरो छोरीले अब सबै थोक मिलाउनु पर्छ है, हाम्रो देशको यस्तो बिग्रिएको अवस्थालाई तिमीले सुधार्नु पर्छ नि भन्छिन्। सबैजना एकदमै खुसी भएर बसेका थिए। केही बेरमा अस्मिता र बिनिसा पनि आइपुग्छन्।
एउटीको हात बटारिएर अरट्ठै परेकी छन्, अर्कीको खुट्टामा नाग भगवानले टोकिदिएर खुट्टा खोच्याउँदै दुवैजना सकि नसकी गर्दै घरमा आएका थिए। ठ्याक्कै विनोदले देख्छन् अनि सबैजना बाहिर निस्किएर हेर्छन्। यसरी विनोद बाहिर निस्किँदाखेरि त अस्मिता र विनिशा दुवैजना डराएका थिए, तर कोही पनि केही पनि बोल्दैनन्। अनि सरासर विनिशा र अस्मिता भित्र जान्छन्। अनि विनोदले भने होइन के ताल हो यिनीहरूको, आफ्नै सुरले आएको छ, आफ्नै सुरले गएको छ, अनि फेरि त्यो अस्मिताको हात के भएको यसरी बटारिएको छ भनेका थिए। अनि मायाले भने खै के भएको, अब कतै लडेर होला नि, छोडिदिनुहोस्, तपाईँले वास्तै नगर्नुहोस् र खुर्को भित्र हिँड्नुहोस् भन्दै विनोदलाई भित्र लिएर जान्छन्। यता फेरि अस्मिता र विनिशा कोठामा आएर बस्छन्। अनि विनिशाले चाहिँ अस्मिता तँलाई करेन्ट लागेर तेरो हात त्यस्तो भयो, मेरो खुट्टामा सर्पले टोकेर यस्तो भयो, म त अघि दाइलाई देख्दाखेरि कस्तो डराएको थिएँ नि, धन्न तिमीहरूको हालत कसरी भयो भनेर सोधेनन् नि, सोधेको भए त के भन्थेँ होला है, धन्न दाई नबोलेर राम्रै भएको छ भन्छन्। अस्मिता चाहिँ फेरि त्यही त नि विनिशा, आज त हामीलाई ठुलो दशा लागेको रहेछ नि, हामी त जतिसुकै जे जे भयो नि कालको मुखबाट फर्किएर आएका हौँ, धन्न बाँच्यौँ हामी भन्छन्। दुवैजनालाई बेसरी नै गाह्रो भएको थियो, उइफ उइफ गर्दै बसिरहेका थिए। यता फेरि माया, विनोद र उजेलीको कोठामा नाग भगवान आउनुहुन्छ। उजेलीले देखेर मम्मी नाग भगवान आउनुभयो भन्छन्। अनि सबैजना हतार हतार गरेर तल जान्छन् अनि नाग भगवानको अगाडि हात जोड्न थाल्छन्। मायाले भने हे नाग भगवान, मैले त आज तपाईँलाई पुकार गरेको पनि थिइनँ, मैले पुकारै नगरिकन तपाईँ किन आउनुभयो, मबाट केही गल्ती भयो कि, मेरो पूजाआजामा केही कमी कमजोरी भयो कि के भयो भगवान, तपाईँ किन आउनुभएको, मबाट केही गल्ती भएको भए माफ गरिदिनुहोस् भन्छन्। नाग भगवान चाहिँ एकदमै रिसाउनु भएको थियो। यसरी माया नाग भगवानसँग बोल्दै थिइन्। ठ्याक्कै बाहिर चाहिँ विनिशा र अस्मिता आएर कान लगाएर सुनेका हुन्छन्। अनि मायाले मैले जानेर केही पनि गल्ती गरेको छैन, यदि मबाट केही अन्जानमा गल्ती भएको रहेछ भने मलाई माफ गरिदिनुहोस्, म अबदेखि तपाईँको पूजाआजा झनै राम्रो तरिकाले गर्छु, तपाईँको नागमणिको पनि एकदमै रक्षा गर्छु भगवान, मलाई भुलचुक माफ गरिदिनुहोस्, तपाईँ अब आफ्नो बाटो लाग्नुहोस् भन्छन्। त्यति भनिसकेपछि त नाग भगवान पनि जानुहुन्छ। अनि त्यो अस्मिता र विनिशे पनि मायाको कुरा सुनेर फेरि यता कोठातिर आउँछन्। मायाले विनोदसँग खै मबाट के गल्ती भयो त, मबाट केही विधि पुगेन कि चोखनिष्ठ भएन कि नाग भगवान यसरी रिसाउनु भएको देख्दा त मलाई एकदमै डर लाग्यो भन्छन्। अनि विनोदले मायालाई, माया तिमीले चिन्ता नगर न, अघि तिमीले भनेको जस्तै गरेर केही विधिहरू पुगेन कि केही गल्ती त भयो होला नि, तिमीले माफ मागेपछि नाग भगवानलाई जानु भनेपछि त नाग भगवान गइहाल्नु भयो नि भन्छन्। यता फेरि ती सबै कुराहरू अस्मिता र विनिशाले सुनिरहेका थिए। अनि आइसकेपछि त्यो टुहुरीले नाग भगवानलाई मैले तपाईँलाई पुकार गरेको थिइनँ, तैपनि तपाईँ किन आउनुभयो, मबाट केही गल्ती भयो कि मलाई माफ गरिदिनुहोस् भनी पक्कै पनि त्यो टुहुरीले केही न केही जादु छ, त्यो टुहुरीले नाग भगवान खेलाउँछ कि क्या हो भन्छन्। अनि त्यसपछि विनिताले हो त्यसले त अझ मबाट गल्ती भयो, अबदेखि मैले राम्ररी गर्छु, तपाईँ यहाँबाट जानुहोस्, मसँग नरिसाउनुहोस् पनि भनेकी थिए, कतै मलाई टोक्ने सर्प त्यही त्यसलाई नागमणि दिने नाग त होइन भन्छन्। अनि त्यसपछि त विनिशाले मलाई पक्का यकिन भयो अस्मिता, पक्कै पनि त्यो टुहुरीले नाग भगवानलाई खेलाउने गर्छे, अनि फेरि यो त बोक्सिनी नै हो भन्छन्। अब यसरी विनिशाले भनिसकेपछि त अस्मिताले त्यही त नि, अब यो टुहुरी बोक्सिनी हो, यसले के के जादु टुना जानेकी छ भनेर हामीले गाउँभरिकालाई देखाउनु पर्छ, नत्र सबै कुराहरू फैलाउनु पर्छ, त्यति गरेपछि चाहिँ यो टुहुरीको हामीले सजिलै उठीबास लगाउन सकिन्छ नि भन्दै दुईटीले प्लानिङ गर्न थाल्छन्। नागमणि चोर्ने विनिशा र अस्मिताको आइडिया फ्लप भयो, दुईटैले दुःख पाए। अब चाहिँ मायाले नाग भगवानको आशीर्वाद पाएको कुरा गाउँभरि हल्ला फिजाउनु पर्यो, यो त बोक्सिनी हो भनेर यसलाई आरोप लगाउनु पर्यो भनेर योजना बनाएका छन्। के अब यो योजनामा यिनीहरू सफल होलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।